महोदय, आज नेपालको चलचित्र क्षेत्रको एउटा कोसेढुङ्गाको रूपमा छलफल भइरहेको विधेयकको सन्दर्भमा केही संक्षिप्त सैद्धान्तिक कुरा राख्न चाहन्छु। यो विधेयकले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गर्ने भनेको छ, तर विधेयक चाहिँ उदार बन्न सकेको छैन। उदाहरणको लागि चलचित्र निर्माणमा फिल्म निर्माणका लागि आधारभूत विद्यालयको आवश्यकता पर्छ। अहिले उद्योगी व्यवसायीहरूले आफ्ना आफ्ना अनुभव ज्ञान र विदेशमा गएर केही कुरा सिकेर आएर उनीहरूले त्यसमा योगदान गर्ने गरेका छन्। देशमा त्यस्तो योग्य सरकारको लगानीमा आधारभूत विद्यालयको विस्तार आजको आवश्यकता छ। यो विधेयकले यो कुरालाई जो ध्यान दिनुपर्छ। दोस्रो, पटकथा कथावस्तु परिष्कृत र गुणस्तरीय बनाउने कुरामा राज्यले सहजीकरण गर्ने कुरामा ध्यान दिनुपर्छ। तेस्रो, रचनात्मक, ज्ञानवर्धक र सन्देशमूलक फिल्म निर्माणको सन्दर्भमा यो विधेयक सहयोगी बन्नुपर्छ। चौथो, उत्कृष्ट प्रविधि र परिष्कृत निर्माणका लागि यो विधेयकले आवश्यक प्रबन्धहरू गरिदिनुपर्छ। त्यति मात्रै होइन, चलचित्र मैत्री छायाङ्कन गर्ने क्षेत्रहरूतर्फ पनि यो विधेयकले आवश्यक ध्यान दिनु पर्दछ। उदाहरणको लागि आज उत्कृष्ट छायाङ्कन गर्ने गन्तव्यहरू नेपालमा धेरै छन्, तर त्यसलाई फोकस गरेर राज्यले विधेयक मार्फत सङ्केत गर्ने, राज्यले नीति र कार्यक्रमबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय फिल्म निर्माण गर्ने पूर्वाधार समेत हामीले बनाउने कुरामा यो विधेयकले सहजीकरण गर्नुपर्दछ। जस्तै उदाहरणको लागि दोलखाको खरीढुङ्गा एउटा अन्तर्राष्ट्रिय फिल्म निर्माण गर्ने सिटीको रूपमा विकास गर्ने पूर्व योजना छ। त्यो चिजलाई यो विधेयकले सहजीकरण गर्ने र सरकारले त्यसलाई ब्याकअप गर्ने काम गर्नुपर्दछ। त्यति मात्रै होइन, सहुलियतपूर्ण ऋण र कर छुटका व्यवस्थालाई यो विधेयकले आवश्यक सरकारलाई निर्देश गर्नुपर्दछ। यसको सँगसँगै विदेशीहरूका ठुला ठुला कम्पनीहरू आएर नेपालका फिल्म निर्माणसँग सहकार्य गर्ने र हातेमालो गर्ने र उनीहरू स्वयं नेपालमा आएर फिल्म उद्योगमा हात हाल्ने दिशातर्फ समेत राष्ट्रिय उद्योगलाई प्रमोसन गर्दै यो विधेयकले सहजीकरण गर्नुपर्छ। अनि मात्रै यो क्षेत्रमा एउटा व्यावसायिकता आउँछ, कलाकर्मीको संरक्षण हुन्छ र।